आहा कति रमाइलो नि हिउँ, बिजोक रमाइलो भइरहेछ। आहा यो नि त युरोप, युरो कमाउन सजिलो छैन नि त। आछु हिउँ। अब आज हिजो बेलुका 8 बजीदेखि परेको अहिलेसम्म परिरहेछ। ए माउन्ट एभरेस्ट हिउँको पुरै एभरेस्ट भइरहेछ, पुरै छोपिरहेछ। गाडीहरू गाडी ढाक्ने बेला भइसक्यो हिउँले। ल यस्तो छ स्थिति। अनि बिजोक रमाइलो भइरहेछ। हिजो आउँदा बिजोक, आज घर जाँदा बिजोक रमाइलो। अब गाडी छैन रे, ट्राम चलेको छैन। केमा जाने भने केमा जाने अब ट्याक्सीमा गयो भने आज डबल हुन्छ भाडा, जानलाई पनि टाइम लाग्छ। अनि ट्याक्सी पनि मुस्किल छ यस्तो बाटोमा।
හිම වෙනකොට තමයි එපා වෙන්නේ.
कति 20 15-20 रुपियाँ लिन्थ्यो हाम्रो घरबाट यहाँसम्म आउँदा। आज त कति 60-66 रुपियाँ लियो भन्दै थियो एकजना साथीले।
ගිය අවුරුද්දේ අපි හිතුවේ මේ සැරේ වැස්ස ඉවරයි කියලා.
घुँडा घुँडासम्म छ। भरेसम्म पऱ्यो भने त हिमाल त हराउँछ त, यो उसमै पस्छ।
මීට වඩා රසියාවල වැටෙනවා.
आइच हिउँ परेर टक्क भरे कति 1 बजेसम्म पर्छ भनेर देखाइरहेछ। त्यो परेर ठुलो मजासँग पानी परेर घाम लाग्दियो त हुन्थ्यो नि। ल हिउँको थुप्रो, गाडी हराइसक्यो त्यहाँ। ल यस्तो छ हालत। ननस्टप परेको, अपुइ झन् त लडे, ननस्टप परेको परेकै। अनि आमामामामा यो नि त नि। रोड त रहेनछ अनि कहाँबाट गाडी चल्नु त नि, रोडै छैन अनि कहाँबाट चल्छ गाडी, खै रोड हेर। हेट भरे आउँदा झन् बिजोक हुन्छ, झन् भरे आउँदाखेरि त यो सबैले किल्चेर त्यो हिलो बनाएको हुन्छ। त्यो हिलोमा त अहिले त कमसेकम हिँड्दाखेरि केही भएको छैन नि, भरे त त्यो हल्का कोही पग्लिन्छ कोही पग्लिँदैन, अनि त्यसपछि त्यति बेला गाह्रो हुन्छ। यति बेला त जुत्ता उसमा भए पनि भिज्दैन नि त जुत्ता त, भरे त आउँदाखेरि त जुत्ता भिज्छ, जुत्ता लुगा सबै। यस्तो बेलामा चाहिँ अनि गम्बुटको
මේක මේ අපිට නොපෙනුනාට
याद आउँछ साह्रै,
මේ අපිට පේන නිකන් පොඩි
अरू त होइन गम्बुट। यस्तो गोरेटो बनाएको ठाउँमा हिँड्ने। अनि कति सजिलो रहेछ त युरोप। गर्मीमा नि बस्न सक्दैन, अनि जाडोमा पनि बस्न सक्दैन, यस्तो हुन्छ। गर्मीमा गर्मी भएर पाकेर पागल हुन्छ, अनि जाडोमा हिउँमा डुबेर पागल हुन्छ। आइच ल रोडको हालत सेट। डोजरले सोरेर धन्न यति भएछ रोडमा चाहिँ। गाडी खोज्न पर्छ, कुन चाहिँ हो कुन चाहिँ, यहाँ आफ्नो गाडी चिन्दैन।
लाइक गाइस, हमारे भ्लग में एक लाइक और सब्सक्राइब कर दो। अन्तिम
गाडीहरू पनि चिप्लिरहेछ, गाडी पनि राम्रोसँग हिँड्न सकेको छैन, टायर राम्रोसँग उसै भएको छैन, चिप्लिरहेछ। हैट, कान नलडेको त लड्यो भन्नु। यो हिउँ होइन क्या, 1 लाखको बिट्टा हो के,
तर अझै पर्छ हेर्नु।
1 लाखको बिट्टा। अनि
कोही
डोजरले हिउँ सोर्दैछ,
ढुङ्गा म अनि बसन्त दाइ अनि
त्यहाँ पनि हिउँ सोर्दैछ। ट्राम त रहेछ तर ट्राम हिँड्ने बाटो पो छैन त नि। ट्राम हिँड्ने बाटो हालत अब खुल्छ। यो त यता जान्छ होइन, यो त यता जान्छ। 2 घन्टा बसेर
ए पारी त्यत्रो सबै चोरेको छ।
ट्याक्सीमा आइयो लु। अनि 2 घन्टा कुर्दा पनि गाडी आएन, गाडी पाइएन। अनि हामी बोल्ट रिजर्भ गरेर आइयो, पठाउ गरेर आएको। पुग्यो हामी फाइनली घर आइपुग्यो। आनन्द, कति आनन्द लाग्ने रहेछ नि भित्र छिर्दाखेरि त।